सत्यताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज नेपाल विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। न्युज नेपाल विशेषको सन्दर्भमा आज हामी आइपुगेका छौँ शान्तिनगर र शान्तिनगरमा यहाँ हेर्न सक्नुहुन्छ ब्लड डोनेसन भइरहेको अवस्था छ र यो किन भएको होला यहाँहरूले जिज्ञासा लाग्न सक्छ। यो विज्ञापन सङ्घ आनको 34औं वार्षिक उत्सवमा यो कार्यक्रम भइरहेको अवस्था छ र यो कार्यक्रम कसरी मनाएको अवस्था छ यसैबारे कुराकानी गर्नका लागि एकजना आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यो 34औं वार्षिक उत्सव हैन कसरी मनाइरहनु भएको छ आनको?
हजुर, नेपाल विज्ञापन संघको हरेक वर्षको एनिभर्सरी चाहिँ विशेष हुन्छ। यस अन्तर्गत चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गर्छौँ। प्रमुख नियमित रूपमा हुने कार्यक्रम मध्येको एउटा कार्यक्रम चाहिँ रक्तदान हो। कहिलेकाहीँ सरसफाइ र वातावरणसँग सम्बन्धित कार्यक्रमहरू हुन्छ र यसका अतिरिक्त हाम्रो चाहिँ एड डे भनेर एउटा स्पेसल अर्को एउटा छुट्टै कार्यक्रम पनि हुन्छ। एक दिनको पुरै सेसन हुन्छ। त्यसमा हामीले विज्ञापनमा रुचि राख्ने विभिन्न युनिभर्सिटीका विद्यार्थीहरू र विज्ञापन एजेन्सीमै कार्यरत विभिन्न चासो राख्ने युवाहरूलाई चाहिँ आकर्षित होस् भन्ने हिसाबले विदेशीहरूले त्यो चाहिँ वर्कसपमा आफ्नो सेसनमा विभिन्न अनुभवहरू बाँड्नुहुन्छ। त्यो र रक्तदानको सवालमा यो नियमित चलिरहने, हरेक वर्ष रक्तदान चाहिँ छुट्दैन र यसले चाहिँ अलिकति समाजसेवाको एउटा हाम्रो चाहिँ CSR अन्तर्गत नेपालका विज्ञापन व्यवसायीहरूको सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ हामीले यो कार्यक्रम नियमित रूपमा गर्दै आइरहेका छौँ। त्यसको निरन्तरता यो 34औं वार्षिक उत्सवमा पनि जारी छ।
जस्तै पोहोरको वार्षिक उत्सव र यो वार्षिक उत्सवमा के भिन्नता देख्नु भएको छ हजुर?
पोहोर र अहिलेकोमा रक्तदानकै सवालमा त अब निरन्तर उही नै हो, फरक केही हुँदैन होइन। यो हामी निरन्तर गरिराख्छौँ। हामी आफ्नो सर्कलमा आह्वान गर्छौँ, तपाईँहरू जस्तो मिडियाका साथीहरूलाई बोलाउँछौँ, हामीले गरेको गतिविधिहरू तपाईँहरूले निहालिराख्नु भएको छ। अनि हाम्रो यही एडभर्टाइजिङ इन्डस्ट्रीका हाम्रा मेम्बर सदस्यहरू र मेम्बरभन्दा बाहिरका सदस्यहरूलाई पनि हामीले चाहिँ आउनुहोस्, हाम्रो चाहिँ यो रक्तदानमा सहभागी हुनुहोस्, यो पुण्य काम पनि हो। किनभने
पोहोर साल त र्यालीहरू पनि गर्नुभएको थियो विभिन्न खालको होइन, त्यो किन चाहिँ गर्नु भएन यो साल?
हजुर हजुर, यो पटक र्यालीभन्दा पनि हाम्रो फोकस चाहिँ अघि मैले भने नि एड डे, हाम्रो एड डे हुँदैछ। एड डेले चाहिँ अब हामीले अलिकति एडभर्टाइजिङ इन्डस्ट्रीको नै क्रेज बढाउनुपर्छ भनेर हामीले चाहिँ तालिम र सेसनको लागि हाम्रो तयारी छ। किनभने त्यो तालिम अलिक गुणस्तरीय पनि हुने, त्यो दिनको वर्कसप सेसन अलिकति महत्त्वपूर्ण पनि हुने, अलिकति पेइङको हिसाबले पनि अलिकति राम्रै शुल्क तिर्नुपर्छ त्यसको। र त्यो वर्कसपमा सहभागी भइसकेपछि उहाँहरूको अनुभवले हाम्रो यो एडभर्टाइजिङ इन्डस्ट्रीलाई विशेषतः क्लाइन्टहरूलाई विज्ञापनको मार्फतबाट यसको advocacy, branding, promotion, media planning, placement यस्तो विषयमा अझ बढी अझ व्यावसायिक रूपमा चाहिँ अब अहिले पछिल्लो समय डिजिटल मिडियाहरू, न्यू मिडियाहरू पनि आउनु भएको छ। कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ, कसरी एडभर्टाइजिङको उचाइलाई बढाउन सकिन्छ भन्ने विषयमा इफेक्टिभ हुने भएर अहिले हाम्रो अलिकति गृह कार्य चाहिँ त्यता छ।
यो विज्ञापन एजेन्सीलाई के के चुनौती छ अहिले? विज्ञापनहरू बेच्न या लिन के के चुनौती छ?
एकदम राम्रो प्रश्न गर्नुभयो, यहाँलाई धेरै धन्यवाद। अहिले एडभर्टाइजिङ इन्डस्ट्री हाम्रो समग्र इकोनोमिक इन्डिकेटर, देशकै इन्डिकेटर खुम्चिरहेको अवस्थामा स्वाभाविक रूपमा एडभर्टाइजिङ इन्डिकेटर पनि खुम्चनु स्वाभाविक हो। तर एडभर्टाइजिङ प्यारामिटर भने एउटा यस्तो प्यारामिटर हो जसले समग्र देशको चाहिँ आर्थिक स्थिति कस्तो छ भनेर बुझ्न सकिन्छ। हरेक क्लाइन्टले आफ्नो एडभर्टाइजिङको स्पेन्डिङ घटायो भने अनि त्यहाँबाट पनि बुझ्न सकिन्छ कि सेल्स कति प्रतिशत घटिरहेको छ अनि हाम्रो क्रय शक्ति कति बढिरहेको छ। हामीले हरेक उपभोग्य सामानदेखि लिएर अन्य विलासिताका वस्तु तथा सेवाहरूको उपभोग हामीले कुन अनुपातमा बढाइरहेका छौँ भनेर बुझ्ने प्यारामिटर पनि एडभर्टाइजिङ हो। त्यसले गर्दा अहिले कोभिड पछि, अहिले यो कोरोना सङ्क्रमणपछि, अझ त्यसपछि रसिया युक्रेन वार होइन, अनि त्यसपछि हाम्रो इकोनोमी, हाम्रो प्रमोसन हरेक हिसाबले खुम्चिँदै गइरहेको छ। हुन त तपाईँहरू जस्तो जर्नलिस्ट, आर्थिक मन्दी छ, हुन त तपाईँहरू जस्तो जर्नलिस्टलाई अझ धेरै थाहा छ।
भन्नुभएको आर्थिक मन्दी छ।
तपाईँको चाहिँ हाम्रो खुम्चनुका अरू धेरै कारणहरू पनि छ। अब अहिले सरकारले भनिरहेको छ हाम्रो शोधनान्तर बचत प्लस छ, हामीसँग फरेन रिजर्भ प्लस छ, 12 अर्ब माथिको रेमिटेन्सको चाहिँ यो वर्ष आप्रवाह छ।
होइन? तर त्यो सब समग्र इन्डिकेटर पोजिटिभ हुँदा हुँदैको बावजुद पनि कन्ज्युमर स्पेन्डिङ चाहिँ किन बढिरहेको छैन त भन्यो भने त्यसको पछाडि पनि एनालिसिस गर्नुपर्छ जस्तो लाग्छ। सरकारले पनि गर्नुपऱ्यो, हामी एडभर्टाइजरले पनि गर्नुपऱ्यो, एडभर्टाइजिङ एजेन्सीले पनि गर्नुपऱ्यो। हामी सबैले चाहिँ यसको स्टडी गर्नुपर्छ कि कन्ज्युमरले उपभोग किन घटाइरहेका छन् भनेपछि व्यक्तिगत रूपमा आम्दानी घटिरहेको छ, त्यसकारण चाहिँ उपभोग्य वस्तुको खपत घटिरहेको छ जस्तो लाग्छ हामीलाई। तर सरकारको इन्डिकेटर हेऱ्यो भने सरकारको चाहिँ बचत देखिन्छ। त्यसले गर्दा अब उपभोक्ताको खपत नबढिकन त एडभर्टाइजिङ स्पेन्डिङ बढ्दैन, होइन? जस्तो घर जग्गाको कारोबारमा नीतिगत केही खुकुलो व्यवस्था अहिले भर्खर सरकारले नयाँ आर्थिक वर्षको बजेटमा व्यवस्था गरेको छ र पनि त्यो देखिँदैन। तपाईँलाई थाहा छ ब्याङ्कमा पर्याप्त तरलता बढेको छ र पनि कर्जा प्रवाह बढिरहेको छैन। ब्याङ्क तथा वित्तीय संस्थालाई राष्ट्र ब्याङ्कले खराब कर्जा असुली चाहिँ अझ राम्ररी गर्नु, खराब कर्जा असुली छिटो गर्नु भनिरहेको छ र पनि आकर्षण नहुनु कारणले हाम्रो एडभर्टाइजिङ इन्डस्ट्री पनि खुम्चियो। एडभर्टाइजिङ इन्डस्ट्री खुम्चिनु भनेको मिडिया इन्डस्ट्री पनि खुम्चियो। अब यसलाई बढाउनका लागि मिडिया इन्डस्ट्री, एडभर्टाइजिङ इन्डस्ट्री, नेपालको निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरू सबैले चाहिँ एकपटक राम्रोसँग चाहिँ एनालिसिस गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तै अहिले मिडिया भनौँ होइन, सामाजिक सञ्जाल, यसमा चाहिँ के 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 चुनौती छ?
हजुर हजुर
जस्तै कि डिजिटल मिडिया भन्छन् नि, हजुरहरूको के छ चुनौती?
हजुर।
त्यसमा पनि विज्ञापनहरू आइरहेको हुन्छ होइन, सामाजिक सञ्जाल भनौँ।
अब हरेकको अवसर पनि हुन्छ, चुनौती पनि हुन्छ। हेर्नुहोस्, न्यू मिडियालाई हामी चाहिँ मेन स्ट्रिम मिडिया भन्छौँ, समग्र मिडिया इन्डस्ट्री भन्छौँ हामी चाहिँ भन्दाखेरि न्यू मिडिया पनि त्यसकै एउटा एलिमेन्ट्स हो, मिडिया इन्डस्ट्रीकै एलिमेन्ट्स हो। तपाईँको चाहिँ डिजिटल मिडिया पनि मिडिया इन्डस्ट्रीकै एउटा प्लेटफर्म हो। अब टेलिभिजन एउटा प्लेटफर्म हो, प्रिन्ट एउटा हो, बिटिएल एटिएल अब विभिन्न किसिमका प्रकृति अनुसार फरक हो। अब अहिले नयाँ आएका मिडियाहरूमा तपाईँको चाहिँ नेपाल सरकारको नीतिगत व्यवस्था त्यति स्पष्ट छैन। त्यसका लागि नियमन कसरी गर्ने, कस्ता कन्टेन्टहरू बनाउने, पहिलो कुरा सबैभन्दा ठुलो कुरा भनेको एडभर्टिजमेन्टले कस्टमरलाई के न्याय गर्नुपर्छ त्यसको इम्प्याक्टको एनालिसिस गर्ने निकाय राज्य हो कि होइन, होइन? भनेपछि तपाईँले वान म्यान मिडिया बनाउनु भयो अथवा तपाईँले स्वतःस्फूर्त रूपमा एउटा मोबाइलका आधारमा तपाईँले एउटा कन्टेन्ट बनाउनु भयो, तपाईँले कस्ता कन्टेन्ट बनाउनु पाउने हो, समुदायमा जनस्तरमा चाहिँ तपाईँले कस्ता कन्टेन्ट चाहिँ सार्वजनिक गर्न पाउने हो, जे पनि बोल्न पाउने हो, जे पनि देखाउन पाउने हो, जे पनि विज्ञापन हो, जे पनि होइन भन्ने किसिमको नियमन गर्ने निकाय त सरकार हो। अनि त्यसले समुदायमा कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरा चाहिँ कन्टेन्ट क्रिएटरले चाहिँ विचार गर्नुपर्ने हो। अब उहाँहरूले नगरिसकेपछि न्यू मिडियाहरू भन्दैमा न्यू मिडिया सबै गलत भन्ने पनि होइन, राम्रो काम पनि न्यू मिडियाले गरेका छन्। न्यू मिडियाले समाजलाई, देशलाई, उपभोक्तालाई, वस्तु तथा सेवा बजारलाई, शिक्षालाई, स्वास्थ्यलाई, यी हरेक क्षेत्रलाई राम्रो म्यासेज दिने खालका कन्टेन्ट पनि नभएका होइनन्, गर्नुभएको छ। तर नियमन गर्ने निकायले चाहिँ स्पष्ट पारिदिनु पर्यो कुन मिडियाले कस्ता किसिमका कन्टेन्ट चाहिँ उत्पादन, प्रसारण तथा प्रकाशन गर्न पाउने हो भन्ने चाहिँ स्पष्ट हुनु पर्यो।
हस् त, धन्यवाद।
हस्, thank you.
नमस्ते, हजुरको शुभ नाम भन्नुहोस्, कहाँबाट आउनुभयो?
नमस्ते, म विजय पोखरेल, म लोकन्थलीबाट, नेपाल विज्ञापन संघको पूर्व उपाध्यक्ष, एसपी मिडिया प्रणालीबाट।
जस्तै यो 34औं ब्लड डोनेसन या 34औं वार्षिक उत्सवमा यहाँले आउनु भएको छ यहाँ होइन, किन डोनेसन गर्नुभयो यो साल?
रक्तदान भनेको जीवनदान हो। मेरो रगतले या रक्तदान गरेपछि मेरो रगतले अरूको जीवनदान पाउने हुनाले हामीले प्रत्येक वर्ष चाहिँ आनको वार्षिक उत्सवमा ब्लड डोनेट कार्यक्रम गर्छौँ र अहिले चाहिँ ब्लड डोनेट लगायत 8 डेको पनि कार्यक्रम छ। 8 डेको कार्यक्रम चाहिँ हाम्रो आफ्टर 20 डेज चाहिँ गर्दैछौँ र मैले अन्य साथीहरूलाई, अन्य महानुभावहरूलाई पनि ब्लड डोनेटमा आबद्ध हुनको लागि अनुरोध गर्दछु।
जस्तै यस्तो कार्यक्रमले समाजमा कस्तो खालको सामाजिक म्यासेज या सकारात्मक म्यासेज जान्छ?
ए क्यामेरामा
जस्तै आनको यो कार्यक्रमले कस्तो खालको म्यासेज फाल्न खोजेको?
सामाजिक उत्तरदायित्व अन्तर्गत सबै सङ्घ संस्था, सबै व्यक्तिले चाहिँ यस्तो कार्य गर्न जरुरी छ, जसले चाहिँ भोलिको पिँढीहरूलाई मेरो जिम्मेवारी के हो र समाजप्रति मेरो उत्तरदायित्व के हो भन्ने जिम्मेवार बोध गराउँछ। त्यो कारणले पनि हामीले सबै आफ्नो बालबच्चादेखि साथीभाइ सबैलाई ब्लड डोनेटको लागि आग्रह गर्दछौँ।
आग्रह गर्दा गर्दै अब यसबाट फाइदा र बेफाइदा के हुन्छ?
यसबाट त फाइदा त तपाईँलाई अहिले नेपालमा ब्लडको त्यति आपूर्ति भइरहेको छैन, त्यो कारणले गर्दाखेरि ब्लडको जरुरी रहेको अवस्थामा ब्लड दिइराख्नुपर्छ र मान्छे चाहिँ ब्लड नपाएर मृत्युसँग लडिरहेको अवस्थामा तपाईँहरूले पनि अन्य अरूले पनि ब्लड डोनेटमा आबद्ध हुनुहोस् भन्ने सन्देश दिन चाहन्छु।
हजुर हजुर, जस्तै कतिको बुझाइ के छ भने ब्लड डोनेसन गऱ्यो भने कम हुन्छ रगत, त्यो होइन?
होइन, त्यस्तो होइन, म अहिले चाहिँ 26औँ पटक ब्लड डोनेट गर्दैछु। अहिले पनि म 3 महिना 12 दिनको दिन रिपिटली ब्लड ठ्याक्कै आज मेरो 3 महिना 12 दिन भयो र म बाँचुन्जेल मैले प्रत्येक वर्ष 3-3 महिनामा मैले चान्स पाएसम्म ब्लड डोनेट गर्छु र अन्य महानुभावलाई पनि ब्लड डोनेट गर्नुहोस्। ब्लड दिएर कमजोर भइँदैन, ब्लड दिँदाखेरि तपाईँको शरीरमा ब्लडको मात्रा कम हुँदैन, यो अटोमेटिकली सेल्सहरू 3 महिनामा ड्यामेज हुन्छ र तपाईँको शरीरलाई यसले रिकभर गर्छ। त्यो कारण ब्लड डोनेटमा आबद्ध हुन जरुरी छ।
हस् त, धन्यवाद।
हस्, thank you.
जस्तै यो सालको 34औं वार्षिक उत्सवमा कसरी मनाइरहनु भएको छ आनको वार्षिक उत्सव?
आनको एभ्री इयरको वार्षिक उत्सवहरू हामीले आन डेसँगै यसलाई चाहिँ आर्ट डेको रूपमा चाहिँ परिष्कृत गरेर हैन नेपालमा चाहिँ विज्ञापनको सेलिब्रेसन्स गर्नका लागि हैन हाम्रो आनको यो आजको दिनलाई चाहिँ हामी विज्ञापन दिवसको रूपमा मनाइरहेछौँ र यो हामी आजको दिनबाट एक महिनासम्म निरन्तर केही न केही कार्यक्रमहरू राखेर हामी कार्यक्रमहरू राखिरहेछौँ।
हजुर हजुर, यो सालको हजुर कस्ता खालको कार्यक्रम राख्दै हुनुहुन्छ? हजुर
यो वर्षको अहिले आजको परिस्थिति, विज्ञापनको परिस्थिति हैन, अहिले बजार त्यति सहज नभइरहेको बेलाहरू, यी बेलामा हामीले आज पहिलो दिन सामाजिक उत्तरदायित्व हामीले एज अ CSR अन्तर्गत आज हामी ब्लड डोनेसन्सको कार्यक्रम राखिरहेछौँ।
हजुर
त्यसपछि हाम्रा व्यवसायीहरूबाट, विज्ञापन व्यवसायीहरूबाट चाहिँ हामी मिडियाहरूका लागि पिआरको रूपमा चाहिँ विज्ञापनमा हुनुपर्ने सृजनशीलका कुराहरूदेखि लिएर मिडिया म्यानेजमेन्टका कुराहरूदेखि लिएर आजका दिनमा आइरहेका विज्ञापनका चुनौतीहरू हैन र यी चुनौतीमाथि हैन चुनौतीका भित्र हैन यसलाई सहज कसरी गराउने भन्ने कुराहरू हामी एज अ पिआरको रूपमा त्यसलाई ल्याउँदैछौँ र इन्डस्ट्रीमा अहिले भइरहेको र धेरैदेखि एउटै धारमा नेपालको विज्ञापन व्यवसाय चलिरहेको भएर हामी इन्टरनेसनल ट्रेनरहरू ल्याएर यो अहिले यो आद्य यो सेलिब्रेसन्समा चाहिँ हामी एउटा ठुलो वर्कसप पनि नेपालमा एजेन्सिजहरूको लागि र मिडियाकर्मीहरूको लागि ठुलो एउटा वर्कसप पनि यो अहिले यो महिनाभित्र हामी राखिरहेछौँ।
के के चुनौती छ विज्ञापन?
त्यो 1-2 दिनमै हामी एनाउन्स गर्छौँ। बाहिरका इन्टरनेसनल ट्रेनरहरू आएर यो वर्कसपमा चाहिँ उहाँहरूले ट्रेन गराउनुहुन्छ नेपाली इन्डस्ट्रीभित्र हैन। बाहिरको जुन रूपमा चाहिँ विज्ञापन बजारहरू बढिरहेको छ र अघि तपाईँले यहाँ कुरा गर्नुभयो, आजको नेपालको विज्ञापनभित्रको चुनौती भनेको डिमान्ड र सप्लाई हैन। मिडियाहरू यति धेरै हैन नेपाल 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 सरकार
मिडिया पनि दुई खालको भएको छ अहिले सामाजिक सञ्जालमा पनि विज्ञापनहरू आएको अवस्था छ होइन, यसलाई कसरी हेर्नु?
अब यसो गरौँ, नेपाल सरकारले मिडियालाई अझै पनि वर्गीकरण गर्न नसकिरहेको अवस्था हैन।
हजुर,
नेपालमा मेन स्ट्रिम मिडिया कुन हो हैन र अन्य त्यो हो अहिले डिजिटल मिडियाको पनि राम्रो प्रभुत्व र फेरि हामी के भन्छौँ भने मिडियालाई हामीले भन्ने खोजेको त्यसको वर्गीकरण चाहिँ त्यसको रिच, त्यसको इम्प्याक्टको बेसमै होस् हैन।
न्यू मिडिया पनि आएको छ।
त्यो डिजिटल होस्, टेलिभिजन होस्, प्रिन्ट होस्, रेडियो होस् भन्दा पनि सरकारले मेजर हैन मेन स्ट्रिम मिडियालाई कसरी वर्गीकृत गर्ने हैन र अन्य मिडियाहरूलाई कसरी गर्ने, सबै मिडियालाई व्यवस्थित गर्नुपर्छ। व्यवस्थित गर्ने नाममा सबैलाई गन्जागोल भएको र त्यसले गर्दा आजको विज्ञापनको डिमान्ड एकदमै धेरै भइदिनु र सप्लाईको कुरामा आजको इकोनोमिक क्राइसिसले विज्ञापन मिडियाहरूका लागि विज्ञापन सप्लाई गर्न नसक्दा त्यसको बिचमा आएको विज्ञापनको रेटमाथि नै त्यसले चाहिँ गरेको असर हैन। जब सप्लाई कम भइसकेपछि एकदमै नेगोसिएट भएर तल रेटहरू गइदिनु, जसले गर्दा मेन स्ट्रिम पनि बाँच्न नसक्नु, कुनै मिडियाहरू पनि बाँच्न नसक्नु आजको दिन भएको हुनाले हामी अहिले यी कुराहरूलाई व्यवस्थित गर्नुपर्छ, यी चुनौतीहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर लागिरहेको छु।
थोरै महिना अगाडि हजुरहरूको 7 बुँदे सम्झौता भएको थियो सरकार र तपाईँहरूको एजेन्सीबाट होइन, त्यो कतिको कार्यान्वयन भइरहेको अवस्था
अब मैले भने होइन, धेरैतिरबाट हो अहिले चुनौतीहरू धेरै छ। नेपाल सरकारसँग पनि हामी एउटा लेभलमा हामी आन्दोलनै गरेर होइन एउटा सहमति तयार गरिसक्यौँ। हाम्रो त्यो त्यति बेलाको सहमति भनेको विज्ञापन एजेन्सिजको अस्तित्वको लागि त्यति बेलाको हाम्रो लडाइँ थियो होइन। नेपाल सरकारले हाम्रो अस्तित्वमाथि नै प्रश्न खडा गर्ने दुई चारवटा नीति र नियमहरू ल्याउँदाखेरि हाम्रो ती बेलाको लडाइँ थियो र ती लडाइँको बिचमा हामीले नेपाल सरकारसँग ती होइन हाम्रो मागहरूलाई राखेर हामीले एउटा सम्झौता गऱ्यौँ। र यो त्यसपछि के भन्दा नेपाल सरकार मात्रै विज्ञापनका लागि उत्तरदायित्व हुँदैन होइन, विज्ञापनदाता र मिडिया स्वयं त्यसको अर्को दुईवटा कम्पोनेन्ट हामीसँग छ होइन। मिडिया पनि आफूलाई हाम्रो भनाइ के भन्दाखेरि मिडियाले जहिले पनि हामीले के गर्नुपर्छ, एउटा हामी खुल्लामा चाहिँ बिलिभ गर्नुपर्छ होइन। हामीले आफ्नो के हो भूमिका, के हो आफ्नो रिच, मिडियाको रिच के हो, त्यसको इम्प्याक्ट के छ, आफ्नो टिम कस्तो छ, यी कुराहरू मिडियाले बनाउनु पर्ने कुरा हो। एजेन्सिजले पनि त्यसमा मिडियाका आफ्ना रेटहरूलाई होइन न्यूनीकरण नगरिदिएर होइन त्यसलाई उहाँहरूलाई बाँच्नका लागि होइन उहाँहरूको अर्गनाइजेसन्सलाई चाहिँ भोलिका दिनमा अझै व्यवस्थित हुनका लागि हामीले ब्याकिङ गरिदिने र हाम्रो बिजनेस गरिदिने कुरा हो।
करहरूको? जस्तै 2081-82 को बजेट आएको अवस्था छ होइन, सार्वजनिक भएको अवस्था छ, त्यसबाट कतिको खुसी हुनुहुन्छ हजुर?
अब मैले नेपाल सरकारले र हाम्रो समुदायले जहिले पनि मिडियालाई चौथो अङ्गको रूपमा हेरिदिन्छ होइन। ती अङ्गका लागि ती बजेटले कहाँनिर के गर्यो भन्ने कुराहरू हामी त्यति देख्दैनौँ होइन। त्यसको भित्री अर्को कुरा हेऱ्यौँ भने एडभर्टाइजिङ के हो भन्दाखेरि इकोनोमीको इन्डिकेटर हो होइन। त्यो देशको एडभर्टाइजिङको मुभमेन्ट कस्तो हुन्छ, त्यो देशको चाहिँ इकोनोमी त्यही अनुसार चाहिँ बगिरहेको हुन्छ, त्यही अनुसार चलिरहेको हुन्छ। त्यो हुँदाखेरि हामीले देखेको चाहिँ के भने नेपाल सरकार अझै यसमा चाहिँ सिरियस नभएको हो कि होइन। बजेट भनेको विकास चाहिँ भौतिक विकास होइन, उहाँहरूले हेर्दाखेरिको चाहिँ होइन, र मिडियाले गराउने के हो त भन्दाखेरि एभ्री रिडर्सलाई कन्ज्युमरहरूलाई सहज गराउने भएर त्यसले चाहिँ बौद्धिक विकास चाहिँ हाम्रो अडियन्सहरू कन्ज्युमरहरूलाई गर्नुपर्ने, त्यहाँनिर चाहिँ त्यति सिरियस चाहिँ हामी नेपाल सरकार देखिरहेको छैनौँ। र यो बजेटले पनि ती कुराहरूमा कहीँनिर पनि होइन इन्डिकेट गरिरहेको छैन। त्यो चाहिँ हामी दुर्भाग्य भनिरहेछौँ र नेपाल सरकारसँग हामी अझै डायलगमा बस्न खोजिरहेछौँ होइन र बसी पनि रहेछौँ।
सरकारलाई भन्नै पर्ने या कुनै कुरा भन्नै पर्ने छ भने भनिदिँदा हुन्छ सर।
अब मैले भनेको मिडिया सबैभन्दा पहिला व्यवस्थित गर्नु पर्यो होइन। जब सरकारले कुनै कुराको लाइसेन्स दिन्छ भने लाइसेन्स दिएर कसैलाई पनि खुल्ला र छाडा छोडिदिनु भएन होइन। अघि यहाँहरूले भनेको जस्तै मिडिया यति धेरै भयो होइन, कसैले व्यवस्थित गर्न खोजिरहेछ होइन भने रिडर्सहरू यति धेरै मिडिया हुँदाखेरि त्यसले के गर्छ, हाम्रो पब्लिकलाई चाहिँ कन्फ्युज क्रिएट गरिदिनलाई चाहिँ यति धेरै मिडियाहरू भइरहेछ। मिडियामाथि त्यसको हामीले के भन्दाखेरि रेटिङ एजेन्सिजहरू नेपालमा नहुँदा होइन, त्यो अडिट गर्न मिडिया अडिट गर्नका लागि एजेन्सीहरू नहुँदा कसको इम्प्याक्ट के हो, कसको रिच कति हो भन्ने कुरा देखिरहेको छैन। सरकारले त्यसलाई एकदमै ध्यान दिनु पर्यो। रेटिङको लागि र अडिटको लागि एजेन्सिज तुरुन्तै डेभलप गर्नु पर्यो होइन। र त्यो दुईटा कुरा भइदियो भने के हुन्छ, हामीले यो मिडिया व्यवसाय र विज्ञापन व्यवसायलाई एकदमै सरल रूपमा सञ्चालन गर्न सक्छौँ। यो जति सरल रूपमा सञ्चालन हुन सक्छ होइन, यसले चाहिँ त्यति नै बढी विकास गर्छ भन्ने हाम्रो ठाउँमा र सोचाइ हो।
जस्तै विदेशी एड डे मनाइरहनु भएको छ हजुरहरूले, विदेशी एड र नेपाली एड होइन, कसरी तपाईँहरूले यसलाई वर्गीकरण गर्नुभएको छ या लिनुभएको छ?
होइन, विदेशी एडलाई त हामीले नेपालमा हामीले के गर्यौँ, हाम्रो अग्रजहरूदेखि नै हाम्रो क्लिन फिडको डिमान्ड थियो, हामी क्लिन फिड माग्यौँ र क्लिन फिड नेपालमा लाग्यो।
जस्तै सरकारले अनुगमन गरेको हजुर
क्लिन फिडसँगै एडभर्टाइजिङ बोर्ड पनि गठन भयो होइन। र एडभर्टाइजिङ बोर्ड गठन हुँदाखेरिको बोर्डसँगको हाम्रो गुनासो भन्दा बोर्ड के भयो भन्दाखेरि मोनिटरिङ एजेन्सिजको रूपमा मात्रै बोर्ड आयो होइन। यसले चाहिँ हामीले खोजेको बोर्ड चाहिँ एज अ काउन्सिलको रूपमा भइदिए भए यसले मिडिया एडभर्टाइजिङ इन्डस्ट्रीलाई ग्रोथ गर्थ्यो भन्ने हाम्रो चाहना थियो होइन। त्यहाँनिर हुन सकेन। हाम्रो बोर्डसँग र सरकारसँग त्यो कुरामा अहिले पनि इन्टरेक्सनमा छौँ, अहिले पनि हामी त्यो डिमान्ड गरिरहेछौँ। र क्लिन फिड भइसकेपछि नेपालमा आयातित, हामी आयातमुखी अर्थतन्त्रमा निर्भर गरेको हाम्रो कन्ट्री हो होइन। हामीले नेपाल सरकारसँग के कुरा मागिरहेछौँ भने आयातित वस्तुको वस्तुहरूले कन्ज्युमर एवेरनेसको लागि होइन आफ्नो आयातित रकमबाट त्यसको ट्रान्ज्याक्सनको 3% चाहिँ एडभर्टाइजिङमा लेबी राख्थ्यो होइन, एडभर्टाइजिङमा एक्सपेन्सेस गर्न लाऊ र डोमेस्टिक ब्रान्डलाई चाहिँ 1% चाहिँ कम्तीमा होइन एडभर्टाइजिङमा एक्सपेन्सेस तिमीले राख्न दियौ र एड बोर्डले जुन लाइन बनाइरहेको छ एड बोर्डमा रजिस्टर्ड मिडियाहरूलाई मेन स्ट्रिम मिडियाको रूपमा लिइदिएर त्यहाँ खर्च गर्न लगाइदेऊ र लोकल लेभलमा पनि प्रडक्सन्सहरू भइरहेका कम्पनीहरूले लोकल लेभलमै एडभर्टाइजिङ गरिदेऊ। त्यो गरिदियो भने हामी सम्पूर्ण अहिले भएको मिडियाहरू सबै बाँच्न सक्छ होइन। र क्लिन फिड लागिसकेपछि क्लिन फिड चाहिँ लाग्यो, यहाँ आइरहेको आयातित वस्तुहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ विज्ञापन गर्नुपर्छ भन्ने कुरा नगरिदिँदाखेरि अलिकति बजार घटेको चाहिँ देखिरहेछ होइन। अब यसलाई बढाउनलाई चाहिँ सरकारसँग हामी लागिरहेछौँ।
हस् त, धन्यवाद।
हस्, thank you.
जस्तै 34औं वार्षिक उत्सव मनाइरहँदा कसरी लिनुभएको छ यो वार्षिक उत्सव?
होइन, हामीले यो विज्ञापन बजार नै पछिल्लो समय जुन हिसाबले चाहिँ एउटा क्र्यासको अवस्थामा छ, यसलाई चाहिँ अहिले हामीले वार्षिक उत्सव अहिले मात्रै मनाएन, विगतदेखि नै हामीले वार्षिक उत्सव मनाउँदै आइरहेका छौँ। यसपालि अझ अलि फरक ढङ्गले गर्ने प्रयास पनि गरिरहेका छौँ हामीले। अहिले यो ब्लड डोनेसनबाट हाम्रो सुरुवात हुन्छ वार्षिक उत्सव र यो वार्षिक उत्सवले हामीले आगामी दिनमा विज्ञापन बजारमा हाम्रो सङ्कल्प नै छ। आज नै हामी एउटा एमओयु मार्फत आम मिडियालाई नयाँ जानकारी पनि दिँदैछौँ। दिउँसो 2 बजे पश्चात हाम्रो अर्को प्रोग्राम पनि छ र यो आजको याद डेले चाहिँ विज्ञापन सञ्चार जगतमा नै एउटा खालको नयाँ खालको चाहिँ हामी विज्ञापन सङ्घ र मिडियाले केही गर्न लागे र बजारको जुन खस्कदो स्थिति छ यसलाई चाहिँ नयाँ रूपमा हामी राज्यसँग लडेर विज्ञापन बजार बढाउन सक्छौँ भन्ने शुभेच्छासहित आजको वार्षिक उत्सवलाई चाहिँ हामीले त्यसरी लिइरहेका छौँ।
जस्तै एड डे भनेको के हो खास?
याद डे भने यो हाम्रो विज्ञापन स्थापना दिवस हो। जुन बेला हामीले विज्ञापन बजारको चाहिँ सुरुवात भयो, विज्ञापन सङ्घ जन्मियो, विज्ञापन सङ्घ जन्मिएको समयलाई नै हामीले एड डेको रूपमा चाहिँ यसलाई विकास गर्दै आइरहेको कुरा हो।
जस्तै पोहोरको कार्यक्रम हेर्ने हो भने र्याली स्याली सबै गर्नुभएको थियो होइन, सरसफाइ पनि गर्नुभएको थियो। यो साल तपाईँले दाबी गर्दाखेरि फरक खालको छ अरे भने के फरक गर्नु?
यही भन्न खोजेँ। पहिला हामीले अहिले पहिला योभन्दा अलि पहिला हामीले एउटा रेडिसनमा एउटा इन्ट्रेक्सन प्रोग्रामहरू राखेर पनि एड डे मनाइरहेका थियौँ भने पोहोर पहिला र्याली पनि गऱ्यौँ, त्यतिखेरको समयले त्यही माग गरेको थियो। अहिले चाहिँ के गर्यौँ भने हामीले मिडियासँग नै अब विज्ञापन बजार हाम्रो एड डेको सन्दर्भमा विज्ञापन बजार सम्बन्धी नै केही नयाँ गर्नुपर्छ भनेर आज हामी विज्ञापन बजारलाई कसरी विकास गर्न सकिन्छ भनेर त्यो सम्बन्धी एउटा नयाँ खालको एमओयु गर्दैछौँ। त्यसमा तपाईँहरू सबैलाई हामीले पत्रकारहरूलाई निमन्त्रणा गरेका छौँ। आम मिडिया, टेलिभिजन, छापा माध्यम सबैको सामु नै हामी एउटा एमओयु गरेर त्यो नै बाहिर आउट गर्छौँ। त्यस कारणले अहिलेको अलिक फरक छ भन्न खोजेको हामीले, फरक छ।
अब यो सालको यो कुरा भयो होइन, अब भावी योजनाहरू तपाईँहरूको के छ?
भावी योजना मैले भनिहालेँ। भावी योजना अहिले जुन बजारकै कुरा आउँछ, यसमा जताबाट गयो भने विज्ञापन बजारकै कुरा आउँछ। तपाईँ हामीले विज्ञापन बजारलाई कसरी बनाउनुपर्छ, विज्ञापन बजार किन दह्रो भएन, किन राम्रोसँग भएन भनेर हामीले राज्यसँग नै विज्ञापन बजारलाई चाहिँ उचित मूल्याङ्कन गरेर विज्ञापन बजारलाई चाहिँ विकास गर्नुपर्छ भनेर लाग्ने नै मुख्य एजेन्डा हो अहिलेको हाम्रो।
अहिले पनि आन्दोलनमा हुनुहुन्छ हजुर?
हामी छौँ, राज्यसँग त हामी लडिरहेका छौँ।
जस्तै अस्ति अस्ति गएको महिना भनौँ न, केही महिना अगाडि 7 बुँदे सहमतिमा सम्झौता भयो त हजुरहरूले, त्यो कतिको कार्यान्वयनमा छ?
होइन, कार्यान्वयनमा त राज्य विज्ञापन बोर्ड जब निर्माण सम्भव बन्यो, यहाँ विज्ञापन बोर्ड मार्फत विज्ञापन नेपाल विज्ञापन सङ्घले विज्ञापन बोर्डले गरेका सबै कार्य ठिक छैन भनेको छैन। विज्ञापन बोर्ड मार्फत जुन अवस्थामा विज्ञापन बजारलाई बढाउन पर्ने क्रियाकलापहरू हुनुपर्थ्यो त्यसमा चाहिँ कमी भयो भनेर हामीले भनिराखेका हौँ। र यसलाई त्यो अझ सशक्त बनाउन कसरी सकिन्छ, कसरी अगाडि जाने भनेर चाहिँ हामीले विज्ञापन बोर्डको पूर्णता नभएको कारणले त्यहाँ नै हाम्रो दबाब, राज्यलाई दबाब दिने कुरा नै जोरदार रूपमा उठाइरहेका छौँ र अगाडि बढिरहेका छौँ।
जस्तै अहिले टेलिभिजनहरूमा पनि एड बज्ने अनि सामाजिक सञ्जालमा पनि एड बज्ने, यसलाई कसरी लिनुभएको छ?
यसलाई होइन, राज्यले पनि सामाजिक सञ्जालको यार्डहरूलाई कसरी नियमन गर्ने भनेर बनाइराखेको छ, राज्य पनि लागिरहेको छ र हामीले पनि राज्यलाई सामाजिक सञ्जाल, यो टेलिभिजन, छापा माध्यम यो फरक फरक तरिकाले राज्यले नियमन नगर्ने हो भने विज्ञापन बजार ध्वस्त हुन्छ र यसले बनाउँदैन र विज्ञापन होर्डिङ बोर्डको सन्दर्भमा पनि यसलाई नियमन गरेरै अगाडि बढ्नुपर्छ भन्ने विज्ञापन सङ्घको सुझाव छ। राज्य पनि लागेको छ, विज्ञापन पनि लागेको छ र अलि बढी सहकार्य कमी भयो भन्ने हो, सहकार्य गरौँ भन्ने चाहिँ विज्ञापन सङ्घको माग।
जस्तै अहिलेको 81-82 को बजेट सार्वजनिक भएको अवस्था छ, यसलाई कसरी लिनुभएको छ?
यो 81-82 बजेटमा हामीले सञ्चार माध्यमलाई राज्यले अलि फरक ढङ्गले एउटा नीति योजनामै लिएर आएर बजेटै छुट्याएर आउँछ भन्ने हामीले सोचेका थियौँ, त्यो हुन सकेन। त्यो नसकेको कारणले नै मैले अघि पनि भनिसकेँ, हामी आम मिडियासहित आम छापा माध्यम, टेलिभिजन माध्यम र नेपाल विज्ञापन सङ्घ, अझ अर्को एउटा सङ्घ छ नान समेत गरेर हामीले एउटा बृहत्तर सम्झौता गरेर जाँदैछौँ। त्यसैको परिणाम चाहिँ हामीले अलिकति राज्यले जुन गर्नु पर्थ्यो भएन भनेर यो तयारी गर्दैछौँ हामी।
अब त्यसको लागि हजुरहरूले कस्तो खालको जस्तै आन्दोलनमा हुनुहुन्छ भन्नुहुन्छ होइन, कस्तो खालको आन्दोलन गर्नुहुन्छ?
अब यसलाई सटिक रूपमा तपाईँलाई भनौँ, आन्दोलनै भनेर यसलाई एकदम नेगेटिभली नबुझौँ, पोजिटिभली यसलाई बुझ्ने हो भने राज्यलाई हामीले गर्न खोजेको के हो भने जुन उद्योगहरू नेपालमा निर्माण हुन्छन्, दर्ता भएर आउँछन्, उद्योगहरूले न्यूनतम पर्सेन्ट विज्ञापन बजारमा खर्च गर्न पर्छ भन्ने हो हाम्रो। किन गर्नुपर्छ भन्ने नि हुन्छ नि, फेरि जनताले बुझ्न पाउनुपर्ने अधिकार हो। कुनै चिज प्रोडक्ट त्यहाँ उत्पादन भयो, त्यो प्रोडक्टको बारेमा जनताले थाहा नै पाएन भने त्यो उद्योग किन निर्माण हुन्छ भन्ने हो। जस्तै हामीले रक्सीका उद्योगहरू, चुरोटका कतिपय बन्द छ, यसलाई पनि रक्सी खान दिएपछि विज्ञापन गर्नुपर्छ भन्ने हो हाम्रो, होइन। चुरोट चाहिँ खान हुँदैन, त्यसको पनि टाइम टेबल, टाइम मिलाएर विज्ञापन गराउनुपर्छ भन्ने हो क्या हाम्रो। त्यो टाइपले चाहिँ हामी अगाडि बढिरहेका छौँ।
जस्तै विज्ञापनको कुरा गर्नुभन्दा पहिला के हुन्थ्यो भने विज्ञापन हेर्न बित्तिकै मान्छेहरू लिन जान्थ्यो कुनै पनि वस्तु, कुनै पनि उपभोग्य वस्तुहरू होइन। अहिले श्रीकेशको कुराकानी पनि आएको छ बजारमा होइन, विज्ञापन एउटा सुनाउने तर काम अर्कै गर्ने।
यो नियमनको, राज्यको नियमनको अनुगमनको चाहिँ कमी कमजोरी भयो भनेका छौँ हामीले चाहिँ यसलाई, होइन। राज्यले यसलाई एउटा टर्म एन्ड कन्डिसन बनाएर अगाडि बढ्नुपर्ने जुन अवस्था छ, फेरि गरेको छैन भने होइन, राज्य लागेको छ, विज्ञापन बोर्ड मार्फत नै लागिरहेको छ, त्यसमा पुगेन नै भन्ने हो सारमा। त्यो गर्नुपर्छ, नियमन अनुगमन गर्नुपर्छ। जनतामा चाहिँ जे हो सत्य तथ्य सूचना विज्ञापन सत्य जानुपर्छ भन्ने हाम्रो धारणा हो।
हस्त, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हेरिहाल्नुभयो उहाँहरू ब्लड डोनेसन कोही आनको बारेमा कुराकानी गर्नुभयो र साँच्चीकै आर्थिक मन्दी चलिरहँदाखेरि यहाँ पनि विभिन्न खालको चुनौतीहरू उहाँहरूले हामीलाई सुनाउनु भयो र यो चुनौती समाधान होस् र यो चोटिको आनको 34औं वार्षिक उत्सवमा एड डेको पनि कुराहरू आइरहेको छ र यो एड डे पनि मनाउने अवस्थामा छ। यसैको साथसाथ क्यामेरामा हर्क घलानका साथ म शिवशङ्कर चौधरी, न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।